नमस्कार दर्शकवृन्द, म लक्ष्मण नेपाली तपाईँहरूको बिचमा सदा जसरी नै आज फेरि म नयाँ घटनाहरू लिएर आएको छु। उहाँ हुनुहुन्छ लाल सिं घर्तिमगर। उहाँसँग आज हामी बातचित गर्नेछौँ र उहाँको चाहिँ नि दुइटै मृगौलाहरू खराब भएको रहेछ र उहाँको अवस्था र आर्थिक साह्रै नै कमजोर रहेछ दर्शकवृन्द। र आज हामी उहाँसित गफगाफ गर्नेछौँ र उहाँलाई जति पनि सहयोगहरू गर्न सक्नुहुन्छ हाम्रो नेपालबाट र देश विदेशबाट, त्यो यो चिजहरू तपाईँहरूको बिचमा हामीले ल्याउनेछौँ। दाइ नमस्कार।
हजुर नमस्कार।
अनि तपाईँ कति दिनदेखि यो बिमारीमा बसिराख्नु भएको छ?
म 4 महिना भयो सर बिमार।
4 महिना भयो।
हजुर।
यो बिमारी तपाईँले कहाँबाट पत्ता लगाउनु भएको?
ए बिमारी सर म दुबईबाट।
ए, तपाईँ दुबईमा हुनुहुन्थ्यो।
हजुर, दुबईबाट।
दुबईमा हुँदाखेरि तपाईँलाई यो बिमारीको लक्ष्य केही आयो?
लक्ष्य सर मलाई उ आएको थियो, अनि खाना खाने बेला त्यो मासु खाने उल्टी आउँथ्यो, अरू लक्ष्य त केही होइन सर। पछि म एक्कासी काम गर्न गएको बेला 9-10 बजीतिर म ढलिसकेपछि त्यहाँपछि उ गरेछ सर।
ए,
म बेहोसमा भयो अरे, बेहोसमा भएपछि अस्पताल चेक गर्दा यसको किडनी फेल भएछ भने म चाहिँ हप्ता दिनमा होसमा आएको थिएँ सर होइन।
बिमारीको कारणले गर्दा एक हप्तासम्म तपाईँ बेहोस हुनुभयो।
बेहोसमा सर।
अनि त्यो बिचमा चाहिँ तपाईँको कोही आफन्ती आफ्नाहरू त्यस्ता साथीभाइहरू उहाँ हेरचाह गर्नुभयो कि कम्पनीले गर्यो?
अब कम्पनीले हेरेर सर, अब त्यो गरेको होइन, अब उता अब आफ्नो त्यो कम्पनीले त अब मान्छे सोधिने कुरो भएन होइन, कहिले कसो अब अहिले ठुलो मान्छे हेर्नु जान्थ्यो होइन भने ती हस्पिटलमा गर्ने, हस्पिटलको डक्टरहरू हेर्ने त्यो गर्ने।
अनि उहाँको हस्पिटलले तपाईँलाई चाहिँ दुइटै किडनी फेल छ भनेर नेपाल पठाइदियो।
हजुर, दुइटा किडनी फेल छ भनेर पठाएको।
अनि कम्पनीले तपाईँलाई टिकट दियो कि दिएन?
कम्पनीले टिकट दियो सर।
कम्पनीले टिकट दियो र अनि अहिले तपाईँ चाहिँ नि नेपाल आउनुभयो।
हजुर।
अहिले नेपालको कुन हस्पिटलमा तपाईँले इलाज गराइदिइराख्नु भएको छ?
हजुर, नेपाल। म नेपालको वनस्थली चोक अनि राष्ट्रिय मृगौला उसमा उपचार गर्दैछ सर।
ए, अनि त्यो खर्च गर्दा सरी, तपाईँले त्यहाँ इलाज गराउँदाखेरि कति जति खर्च आउँछ भनिरहेको छ?
मलाई अब खर्च सर अब मिनिमम अब 7,000 रुपियाँ चाहिँ अब डायलिसिस गर्दा अब होइन, 3 दिन गर्दा आउँछ होइन, अनि अरू खाना खर्च गर्दा अनि 8-9 हजार रुपियाँ पुग्छ सर।
ए, अनि तपाईँलाई के छ त, डक्टरले के भनेको छ? पुरै मृगौलो फेर्ने नि भनेको छ कि
अब डक्टरले भनेको छ सर, अब के भन्छ जिन्दगीभरि डायलिसिस गरेर बस्न सक्छस् भने अब डायलिसिस गरेर बस होइन, होइन भने मृगौला फेरेर बस्दा राम्रो हुन्छ भन्नु भनेको डक्टरले।
मृगौलो फेरेर बस्दाखेरि राम्रो हुन्छ भन्ने?
हजुर।
अनि त्यो मृगौलो फेर्दाखेरि तपाईँलाई कति लाग्छ लागत भनेको छ?
अब मृगौला फेरेर अब आफ्नो मान्छेको छ भने सर अब त्यस्तै समथिङ 10 लाख लाग्छ भनेको छ आफ्नो मान्छे छ भने, अब मान्छे छैन भने अब बाहिरबाट त्यो यति भनेर चाहिँ गरेन।
त्यति यति खर्च लाग्छ उति खर्च लाग्छ भन्ने थाहा छैन।
थाहा छैन सर।
तपाईँको चाहिँ नि तपाईँको परिवार कति हुनुहुन्छ?
मेरो परिवार सर अब हामी चाहिँ 4जना, आमासँग 5जना छौँ अहिले घरमा चाहिँ होइन। दाइ भाइहरू चाहिँ अलग अलग छन् सबै।
अनि छोराछोरी कतिजना?
छोराछोरी 2जना अनि हामी बुढाबुढी आमा हुनुहुन्छ।
छोरी कति वर्षको, छोरा कति वर्षको?
छोरी 7 वर्षको, छोरा 4 वर्षको।
अनि उहाँ श्रीमान श्रीमती हुनुहुन्छ।
हजुर।
तपाईँलाई पनि मेरो तर्फबाट नमस्कार। अब तपाईँले श्रीमानलाई विदेश पठाउनु भएको रहेछ, अनि श्रीमान धेरै दुःखमा परेर फर्किनु भएको रहेछ होइन। अनि अहिले तपाईँलाई यो बिमारबाट त एकदम पीडितै हुनुहुन्छ र अनि यो अवस्थामा उहाँले काम गर्न सक्नु भएको छैन। अनि तपाईँले कसरी यो कोठा लिएर तपाईँहरू यहाँ बस्नु भएको छ, यसको भाडा कति तिर्नु भएको छ?
हजुर। महिनाको 6000।
6000 रुपियाँ।
हजुर।
भनेपछि यो कमरा हामीले हेऱ्यौँ, केही व्यवस्थापन पनि छैन र यही अनुसार फेरि तपाईँ बस्नु भएको छ। यहाँ सिर्फ तपाईँहरू केही काम नगरिकन बस्नु भएको छ, मात्र उहाँको इलाजको कारणको लागि,
हजुर, उहाँको इलाजको कारणको लागि मात्र।
इलाजको कारणको लागि मात्रै।
हजुर।
अनि तपाईँले यो गर्दाखेरि उहाँलाई यति धेरै ठुलो समस्या आएको छ, तपाईँलाई साथीभाइदेखि या तपाईँको घर माइतदेखिबाट होइन, उहाँको दाजुभाइदेखि दिदीबहिनीहरूदेखि के कतिको साथ सपोर्ट पाउनु भएको छ?
साथ सपोर्ट पाइएको छैन अझसम्म। अब साथ सपोर्ट दिन्छौँ त भन्छन्, तर दिएको छैन आजसम्म।
तपाईँको यो समस्याहरू हामीले यो हाम्रो सिमरन म्युजिक मुभीबाट धेरै टाढा र धेरै दर्शकहरूको बिचमा पुर्याउनेछौँ। निश्चय पनि तपाईँहरूलाई चाहिँ हेल्प हामीले धेरै साथीहरूबाट बुटोल दिनेछौँ। तपाईँहरू ढुक्क रहनुहोस् र तपाईँले जसरी उहाँलाई अहिलेसम्म साथ सपोर्ट दिनुभएको छ त्यसरी नै दिनुहोस् र बच्चाहरूलाई पनि ख्याल गर्नु। र अनि नानी बाबुहरू स्कुलको पढाइ के कसो छ?
नानी हुई गाउँमा स्कुल छ, बाबुले हुई गाउँमा हालिदिएको।
अब बाबुको उसको बुवाको हालत त्यस्तो भइगयो। त्यसो भएपछि फेरि बाबुले फेरि सानै छ, मान्दैन एक्लै बस्नलाई घरमा, त्यही भएर मसित आछ, त्यही भएर हालिदिएको छैन स्कुल।
बाबुले त स्कुल पढेकै छैन है?
हजुर, स्कुल हालिदिँदा हालिदिएको एकमा हालिदिएको थिएँ उहीँ गाउँमा, त्यही भएर मेरो साथमा आछ, त्यही भएर यसको पढाइ पनि छुट्या छ।
अनि नानीले कतिमा पढ्दै हुनुहुन्छ?
नानीले 2मा पढ्छ।
ए, 2मा पढ्दै हुनुहुन्छ।
हजुर।
अब तपाईँ हाम्रो दर्शकहरूलाई के आफ्नो दुःख, उहाँको दुःख केही राखिदिनुहोस् न।
नमस्कार सबै दर्शकबिनहरूलाई। फर्स्ट अफ अल त हजुर सरहरूलाई म धेरै गर्न चाहन्छु। मेरो बुढोको अब दुईटी मृगौला फेल भएको कारणले अब देश विदेश नभएर यहाँ नेपालमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई सबैले सहयोग गरिदिनु होला। मेरो बुढोलाई जसरी भए पनि म बचाउन चाहन्छु, त्यही भन्न चाहन्छु।
दर्शकबिन, तपाईँहरूले उहाँको दुःख देखिसक्नु भएको छ, साह्रै नै पीडितमा हुनुहुन्छ र हामी जाउँ उहाँको जुन इलाज चलेछ कसरी, हामी उहाँ जाउँ। सर, तपाईँको इलाज कसरी भइरहेको छ?
इलाज सर मेरो अहिले डायलिसिस गरेर इलाज गर्दैछु सर, दबाईहरू खाँदैछु होइन। अब अरू त के गर्नु सर।
अनि तपाईँको डायलिसिस कहाँ हातबाट कहाँबाट कसरी भइरहेको?
मेरो डायलिसिस यहाँ दिएको छ सर, यहाँ दिएको घर।
सुस्त हिँड्नु क्यामेरा। यो छातीबाट गराइरहेको छ।
हजुर, छातीबाट गरेको छ।
ओहो। अनि तपाईँको जिउ त साह्रै नै कमजोर भइराखेको छ अहिले होइन, कमजोर देखिएको छ। योभन्दा पहिला तपाईँ कस्तो एकदम मोटो हट्टाकट्टा हुनुहुन्थ्यो?
हजुर सर, पहिला त मोटो मोटो घाटा थियो, अनि पछि दुबईमा गइसकेपछि त्यहाँपछि बिमार भयो अलिअलि, बिमार त त्यति भएन सर, अनि एक्कासी पल्टिसकेपछि कमजोर भयो सर।
अनि तपाईँले दुबईमा कति महिना काम गर्नुभयो?
मैले दुबईमा समथिङ 8 महिना जति गरेँ सर म काम।
8 महिना गर्नुभयो।
हजुर।
ए जाँदाखेरि निकै खर्च गरेर जानुभएको थियो हुँदो है?
हजुर, खर्च मैले 1,10,000 गरेर गएको थिएँ सर।
ओ, 1,10,000
1,10,000 त अब उसले एजेन्टले मात्रै दिएको, अनि अरू त बाँकी खर्च कति भयो।
भन्दाखेरि तपाईँले त्यही आफू गएको खर्च त उठाउनु भयो, तर
हजुर हजुर, त्यो खर्च चाहिँ उठाइयो अनि बाँकी चाहिँ आफ्नै विचार गरेर।
हुन्छ। तपाईँले आफूले जति पनि पीडा गरेर बस्नु भएको छ र यस्तो अरू कसैलाई नहोस् भनेर हाम्रो दर्शकलाई र आफ्नो साथीभाइहरूलाई पनि तपाईँले भन्न सक्नुहुनेछ।
हजुर, सबै अरू दाजुभाइ दिदीबहिनीहरूलाई यस्तै बिमार चाहिँ कसैले पनि नहोस् है। अब के भने यस्तो बिमार भनेको चाहिँ लास्टै उयो रहेछ होइन, त्यस कारणले अब म त मृगौलाको पीडित भएको मान्छे, अब सकेसम्म मलाई सहयोग गरिदिनु होला जसले पनि भिडियो हेर्नुहुन्छ त्यस है।
हजुरको नाम?
मेरो नाम लाल सिं घर्तिमगर।
लाल सिं घर्तिमगर।
हजुर।
हजुरको ठेगाना कहाँ हो? घर?
घर रोल्पा नगरपालिका 1 खेवासे।
रोल्पा नगरपालिका 1 खेवासे।
खेवासे।
ए, भनेपछि पीडित हजुर हुनुहुन्छ है?
हजुर, पीडित म हो सर।
अनि के कस्तो चल्दैछ तपाईँलाई अहिले? उहाँबाट रोल्पाबाट कहिले आउनुभएको तपाईँ?
रोल्पा त म त सर अब रोल्पा त आउनु जाने गरेको छु सर जानु त, तर म रोल्पा त आएको अहिले ल 1 महिना भइसक्यो सर।
नमस्कार, म लाल सिं घर्तिमगर मिर्गौला पीडितको श्रीमती हो। हाम्रो आर्थिक स्थिति कम भएको हुनाले देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनुहुन्छ कि मेरो श्रीमानलाई म बचाउन चाहन्छु, धेरै आशा छ।